र्यापर बालेन मेयर भएपछि उनको उमेर र गीत जस्तै विकास र महानगरका समस्यामा पनि जुझारुपन र युवा स्वप्न झल्किन्छ। उनको इन्जिनियरिङले त झन कार्य सम्पादनमा अझै सहजता थपेको छ। हरेक शुक्रबार र शनिबार साहित्य, मनोरञ्जन, महानगर कार्य प्रगति विवरण, देशका खेलाडी र खेलसँग सम्बन्धित खुसी तथा हौसलाका पल जनतामाझ साटिरहने बालेन केही समय यता केही आक्रोश झैँ लाग्ने व्यक्तिपरक र पछिल्लो समय महानगरका कदम विरुद्ध उठेका आवाजहरूमा वैधानिकता, जिम्मेवारी र इमान्दारिता संविधान अनुकूल नभएको कुरा व्यक्त गर्दै आएका छन्। त्यस क्रममा गत शनिबार उनले आजबाट सिंहदरबारको फोहोर उठ्दैन, साँच्चीकै सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिस्टलमा डम्प गर्नुपर्ने हुन्छ। सङ्घीय सरकारबाट मिलेको असहयोगको प्रतिक्रिया व्यक्त गरे। यो संविधान अनुसार पनि सहरी विकास मन्त्रालयको जिम्मामा रहेको बुझिएको छ। शीतल निवास, सिंहदरबार लगायतका भिआइपी स्थान तथा कार्यालयहरूको फोहोरको व्यवस्थापन सहरी विकास मन्त्रालयले महानगरको समन्वयमा गर्ने भन्ने बुझिएको छ। यसमा केहीले असहमति जनाइरहँदा बालेन शाहबाट अर्को पोस्ट आयो, जसमा इन्डिया र चाइनाले बनाएको सरकारको कुनै इज्जत गर्दिन म, नेपाल स्वाधीन कहिले हुने, आफ्नो अस्तित्व कहिले बनाउने, लाज लाग्दैन भन्दै प्रश्न गरेका थिए। यसमा केहीले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति भनिरहँदा सोमबार बिहान उनले अर्को पोस्ट सार्वजनिक गर्दै भनेका छन्, महानगरमै पर्ने सिंहदरबार महानगर कार्यालयबाट 500 मिटरको दूरीमा सुरु हुन्छ। नजिकै सिंहदरबारमा बसेको सरकारसँग महानगर पुग्न धेरै कसरत गर्नुपर्छ। सङ्घीय सरकारको रूपमा रहेको सिंहदरबारको जनजीविकाका कुरा स्थानीय सरकारसँग समन्वय गर्न चाहेको पटक्कै महसुस हुँदैन। धेरै पटक कोसिसपछि 9 महिनामा धेरै पहल गर्दा पनि समन्वय गर्ने सहमति भएका कुराहरू कार्यान्वयन गर्न मुस्किल परेको अवस्थामा उदाहरणहरू भनेर बालेनले 69 वैशाखको चुनावपछि काठमाडौँ महानगरका मेयर भनेका बालेनले आज 69 साल चैत 27 गते बिहान 14वटा असहयोगका निम्न बुँदाहरू सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका छन्। यी बुँदाहरूलाई हेर्दा बालेन शाहले अहिलेसम्म महानगरको विषयमा गरेको कार्ययोजनामा समन्वयात्मक भूमिका खोज्दाखेरि विभिन्न मन्त्रालयहरूबाट मिलेको असहयोग प्रतिको असन्तुष्टि 14वटा बुँदाहरूमा हामीले पाउन सक्छौँ। बुँदा नम्बर 1 मा गृह मन्त्रालय अव्यवस्थित बस्ती व्यवस्थापन, ट्राफिक लाइट व्यवस्थापन, मूर्ति चोरी, 3 मन्त्रीसँग पटक पटक पहल, सहमति भएर माइन्युट समेत भइसकेको तर कार्यान्वयन नभएको भनेर गृह मन्त्रालयप्रति उनले पहिलो बुँदामा असन्तुष्टि व्यक्त गरेका छन्। दोस्रो नम्बरमा परराष्ट्र मन्त्रालयसँग विदेशी नियोगले मिचेको फुटपाथ व्यवस्थापन गर्न पत्राचार गर्दा सहमति, समन्वयात्मक सहकार्य सहयोग नपाएको भन्ने उनको आशय छ। 3 नम्बरमा शिक्षा मन्त्रालयबाट सरकारी विद्यालयको लागि डिजिटल टिभी, शिक्षक सरुवा तथा शिक्षकलाई समयमै तलब दिने सम्बन्धमा दुई मन्त्रीसँग विभिन्न चरणमा कुरा हुँदा पनि कुरा अगाडि नबढेको। 4 नम्बरमा स्वास्थ्य मन्त्रालयबाट सरकारी अस्पताल सरसफाई बिमा सर्वोच्च अदालतले दिएको मन्त्रालयको माथिल्लो तल्ला भत्काउने आदेशको पालना, राष्ट्रिय एम्बुलेन्स 102 को काठमाडौँ उपत्यकाभरि सेवा दिनलाई बजेट व्यवस्थापन दुई मन्त्रीसँग विभिन्न चरणमा पहल गरिएको तर त्यसबाट कुनै उपलब्धि नभएको। पाँचौं नम्बरमा पर्यटन तथा नागरिक उड्डयन एयरपोर्टको नक्सा पास, एयरपोर्टको बर्खाको पानीले गर्दा पेप्सीकोला क्षेत्रमा डुबानको समाधान, एयरपोर्टमा रहेको नेपाल सम्बत सुरु भएको ठाउँमा मूर्ति र पार्क बनाउन पहल, दुई मन्त्रीलाई पटक पटक पहल गरिएको यो कुरामा पनि असहयोग मिलेको। 6 नम्बरमा अर्थ मन्त्रालय जसबाट चाहिँ 52 वर्षदेखि तीन कुनेमा सरकारले जग्गा मिचे पनि जग्गाधनीलाई मुआब्जा दिन आनाकानी, महानगरले पाउनुपर्ने घर बहाल कर नेपाल सरकारले उठाएको बारे याङ्री र लार्के खोलाको पानी मेलम्चीमा जोडेर 12 महिना नै काठमाडौँमा मेलम्चीको पानी ल्याउने कार्यक्रम दुई मन्त्रीसँग पटक पटक पहल गर्दा पनि त्यसमा पनि असहयोग मिलेको। सहरी विकास, खोला कोरिडोर, खोला सरसफाई, खोला फोहोर प्रशोधन प्लान्ट, अन्डरपास, बञ्चरेमा लिचेटको व्यवस्थापन, माटो क्याम्पिङको व्यवस्थापन अनि साइटको ग्यास पाइपको व्यवस्थापन, वैकल्पिक बाटोको व्यवस्थापन, काठमाडौँमै फोहोर व्यवस्थापन गर्न कानुन र जग्गा 4 मन्त्रीसँग पटक पटक पहल गर्दा पनि सहरी विकास मन्त्रालयबाट पनि असहयोग भएको। भौतिक यातायात, रिङ रोड विस्तार, उपत्यका यातायात प्राधिकरण गठन दुई मन्त्रीहरूसँग पटक पटक पहल गर्दा पनि भौतिक मन्त्रालयबाट असहयोग। सूचना तथा सञ्चार, आइएसपी र टेलिकम बीच एकीकृत पूर्वाधार सञ्चालनबारे जसले गर्दा देशभर पोलमा तार व्यवस्थापन गर्न सकियोस् दुई मन्त्रीसँग पहल गर्दा असहयोग मिलेको। ऊर्जा मन्त्रालयबाट सडक बत्ती अव्यवस्थित रहेकोलाई व्यवस्थापन सहयोग दुई मन्त्रीसँग पहल गर्दा कार्य अगाडि नबढेको। खानेपानी मन्त्रालयमा मेलम्चीको पानी र पाइप व्यवस्थापन, केयुकेएलको उचित व्यवस्थापन पहल र पहल बारेमा दुई मन्त्रीसँग पटक पटक पहल गर्दा सहयोग मिलेको। भूमि सुधार मन्त्रालयबाट सहकारी नियमावली, सहकारी कानुन, सार्वजनिक जग्गा संरक्षण मन्त्रीसँग पटक पटक पहल र समाधानका विषयमा कुरा गर्दाखेरि त्यसबाट पनि असहयोग। सङ्घीय मामिला मन्त्रालयबाट 3 कुने विवाद पहल, कर्मचारी सरुवा 2 मन्त्रीसँग पटक पटक पहल गर्दा त्यसमा पनि असहयोग मिलेको। कृषि मन्त्रालय अन्तर्गत मलखाद तथा उपत्यकामा आउने तरकारीको परीक्षण मन्त्रीसँग पटक पटक पहल गर्दाखेरि पनि 500 मिटरको दूरीमा रहेको स्थानीय सरकारले जनजीविकाका सवालमा उठाएका यस्ता मुद्दा त अगाडि बढ्दैनन्, सुनेको नसुने हुन्छ भने दूरदराजका स्थानीय तहहरूमा भएका नीतिगत अप्ठ्यारा, कार्यक्षेत्रको विवाद लगायत कुराहरूको सम्बोधनको अवस्था कस्तो होला? बालेन प्रश्न गर्छन्। जुन सरकारले अर्को सरकार र जनप्रतिनिधिको कुरा सुन्दैन, बुझ्दैन र प्राथमिकतामा पार्दैन भने त्यसलाई एकअर्काको अस्तित्व स्वीकारेको भनेर कसरी मान्ने? सङ्घीय सरकारले सङ्घीयताको सुदृढीकरणमा छ भन्ने कसरी मान्ने? स्थानीय समस्याहरू स्थानीय तहमा नै समाधान हुन सकुन्, सङ्घीय सरकारले त्यसलाई प्राथमिकतामा राखेर गाँठो फुकाइदेओस्। देश विकेन्द्रीकरणको उच्चतम लोकतान्त्रिक व्यवस्था मान्ने सङ्घीयतामा छ, तर न्याय माग्न, पासपोर्ट बनाउन, सरकारी कामकाजका लागि, उपचार र शिक्षाका लागि पनि काठमाडौँ आइरहनु पर्ने अवस्था छ, त्यो नहोस्। यसैका लागि असमन्वयकारी भूमिकाले थुप्रिएको समस्याको चाङ सिंहदरबारले फोहोरमा देखोस्, फोहोर नउठाएको हो, यो दबाव आवश्यक छ भन्नेमा सायदै दुई मत रहला भनेर आज सोमबार चाहिँ बालेन शाहले आफ्नो अभिव्यक्ति प्रस्तुत गरेका छन् सामाजिक सञ्जाल मार्फत, जसमा उनले एउटा गृहमन्त्री तथा प्रधानमन्त्री, हालका गृहमन्त्री तथा प्रधानमन्त्रीसँग वार्तामा बसेको एउटा तस्बिर पनि सार्वजनिक गरेका छन्। जनताले र देशले कहिले पनि स्थिर सरकार नपाउनु, सधैँ सङ्घीय नेताहरूको चाहिँ कुर्सी तानातान र मन्त्रालय भागबण्डामै व्यस्त रहनुले देशका यस्ता समस्याहरूप्रति चिन्ता गर्ने व्यक्तिहरूलाई पनि असहयोग हुने र यी विषयहरूमा चासो दिने व्यक्ति नै नभेटिएकोले चाहिँ यो किसिमको निराशाहरूबाट जनताहरू आजित भई उनीहरूबाट यस्तो विचार व्यक्त गरिनुले चाहिँ जो चुनावबाट चुनिएर आएका स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ झनै असहयोग हुनु र नेपालको अवस्था झन बिग्रदो अवस्थालाई इङ्गित गरेको छ। पछिल्लो समय त झन् यस्ता समस्याहरू औल्याउने एउटा नेतृत्वको नै खाँचो देखिरहेको अवस्थामा जसरी यति ठुलो मतान्तरका साथ काठमाडौँ महानगरले जिताएको स्वतन्त्र उम्मेद्वार मेयर बालेन शाह नेतृत्वमा आइसकेपछि यो किसिमको असहयोग हुन्छ। एउटा काम गर्ने वातावरण सिर्जना सङ्घीय सरकारले गर्दैन भने यो सङ्घीय सरकारबाट असहयोगका चाङहरू बालेन शाहले देखाइरहँदाखेरि देशमा युवाहरूमा चाहिँ यसले अझै बृहत रूपमा नकारात्मक असर अझ वृद्धि गर्नेछ भन्ने कुरा स्पष्ट बुझ्न सक्छौँ हामीले। धेरैजसो मानिसहरू बालेनको यो विचारसँग सहमत भइरहँदा केही मानिसहरूले आफ्नो पदको मर्यादा अनुसारको विचार आउन सकेन भन्ने विचार व्यक्त गरिराख्नु भएको छ। तर यो किसिमको जवाफदेहिता र पारदर्शिता कार्य विवरणहरू पेश गर्ने अन्य हामीले कसैबाट पनि पाउन सकेका छैनौँ। कसैले यसरी चाहिँ आफ्नो कार्य विवरणहरू दिइहाले पनि त्यो चाहिँ फगत एउटा देखाउनको लागि देखाउने दाँत मात्रै हुने गरेको हामीले भेटेका छौँ। कसैले पनि जिम्मेवार ढङ्गबाट यो किसिमबाट काम गर्न खोजेको र यहाँबाट चाहिँ मलाई असहमति, असहयोग मिल्यो, यसरी विमति आयो, तर सकारात्मक उद्देश्यका साथ काम गर्न खोज्दा पनि यो किसिमको चाहिँ असहयोग मिल्यो भनेर जवाफदेहिता, पारदर्शिता जनताप्रति चाहिँ हुन्छ रहन्छ। नैतिक जिम्मेवारी, इमान्दारिता चाहिँ हामीले जनता सामु प्रस्तुत गर्नुपर्छ भन्ने खालको नेतृत्व चाहिँ हामीले नपाएको, देख्न नपाएको, सुन्न नपाएको यो कुराहरू चाहिँ धेरै नै भइसक्यो। नेपाली जनतामा निराशा बढिरहेका अवस्थामा स्वतन्त्रहरूको एक किसिमको आगमनले चाहिँ जनताहरूमा उत्साह थपिएको छ, जुन कुरालाई चाहिँ पार्टीहरूले चाहिँ आफूले चाहिँ थ्रेट महसुस गरेको हिसाबले पनि असहयोग गरेको हुन सक्छ। तर समस्याको समाधानतिर लाग्नुपर्ने हुन्छ। सबैजना मिलेर देश बनाउने हो। पार्टीको मान्छेले ठिक छ, आफू पार्टीमा आबद्ध भए पनि त्यो पार्टीको काम कारबाही एकातिर राखेर देशको जिम्मेवारीमा चाहिँ सबैजना मिलेर हातेमालो गरेर अघि बढ्नुपर्ने अवस्था छ। देश सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेको बेलामा चाहिँ सबैजनाको सहकार्यले मात्रै सफलता सम्भव छ भने किन यो किसिमको असहयोग र सरकारमा अस्थिरता भइरहेको छ भन्ने कुरा चाहिँ बालेनको असन्तुष्टि, विदेशी हस्तक्षेपहरू भइरहेको कुरा, कुनै देशप्रति कम्फर्टेबल छु, कम्फर्टेबल छैन भन्ने कुरा त सङ्घीय सरकारको नेतृत्वहरूबाट नै योभन्दा पहिला आइरहेको कुरा बालेनको कुरालाई चाहिँ नकार्न चाहिँ सकिँदैन, तर आफ्नो पदीय मर्यादा बसेर गर्नुपर्ने काम जवाफदेहिता अनुसार बाह्य वातावरण नमिलेको अवस्थामा बालेन शाहले गरेको विचार व्यक्तको प्रतिक्रिया चाहिँ धेरैजनाले सकारात्मक रूपमा नै लिनुभएको छ। काम गर्न खोज्नेलाई पनि त्यो किसिमको सहयोग नमिलिराखेको जनताहरूले पनि महसुस गरेको प्रष्ट बुझ्न सकिन्छ। यो पछिल्लो घटनाक्रमबाट पहल कदमीमा पनि असहयोगको निरन्तरताले चाहिँ बालेन शाहबाट यो किसिमको आक्रोशको विचार व्यक्त भएको जनताहरूले महसुस गरेको छन्। सकारात्मक धेरैजनाले सकारात्मक रूपमा लिइरहँदाखेरि यो विषय चाहिँ पक्कै पनि सङ्घीय सरकारले, सङ्घीय नेतृत्वले जुन हिसाबमा अगाडि बढाइरहेको भए पनि जनतासँग जोडिने, जनताको सबैभन्दा नजिकको पालिका स्तरको सरकार, स्थानीय सरकारहरूको लागि चाहिँ एउटा सहज किसिमको जुनसुकै सकारात्मक कामहरूको लागि चाहिँ समन्वयात्मक भूमिका चाहिँ खेलिदिएदेखि स्थानीय तहको सरकारहरूको कामले चाहिँ प्रत्यक्ष जनतासँग जोडिएका समस्याहरू हल गर्न प्राथमिकता साथ काम गर्न पायो भने चाहिँ जनताहरूलाई ठुलो राहत हुने। पालिका स्तरको स्थानीय सरकारले चाहिँ प्राथमिकताका साथ यस समस्याका विषयहरूमा चाहिँ सङ्घीय सरकारबाट चाहिँ समन्वयात्मक भूमिकामा अघि बढाउन सहयोग मिलेको खण्डमा पक्कै पनि जनताको समस्याहरू छिटो समाधान हुने र जनताहरूलाई चाहिँ राहत पुग्ने हामीले अपेक्षा गर्न सक्दछौँ। यो विषयको लागि चाहिँ सङ्घीय सरकार अलिकति जिम्मेवार ढङ्गले अघि बढ्नै पर्ने देख्न सकिन्छ।